सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो channel The Ledger Room by Parasmani भन्नेमा। आज चाहिँ हामी क्लास 11को प्रिन्सिपल अफ एकाउन्टिङको सेकेन्ड च्याप्टर सुरु गर्दैछौँ र सेकेन्ड च्याप्टर रहेको छ जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। यसलाई चाहिँ सर्ट फर्ममा ग्याप पनि भनिन्छ। हामीले गरिने हरेक हिसाब किताब, एकाउन्टमा चाहिँ हामीले हिसाब किताब नै गर्छौँ, तर त्यो के आधारमा चल्छ भन्दाखेरि यही प्रिन्सिपल। प्रिन्सिपल पनि कस्तो भन्दा जेनरली एक्सेप्टेड हुनु पर्यो। र हामी एकाउन्टेन्ट अथवा एकाउन्टिङ पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ यो जेनरली एक्सेप्टेड प्रिन्सिपल फलो गर्नै पर्छ। यो भनेको तपाईँको नेपालदेखि विश्वभरि एउटै रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्छ, होइन? त्यसैले जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेको तपाईँको फाइनेन्सियल स्टेटमेन्टहरू तयारी गर्दा हामीले फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनहरूलाई जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेर सामान्य अर्थमा बुझ्न सक्नुहुन्छ है। हामी सामान्य उदाहरण एउटा इक्जामको प्याटर्नमा लिउँ है। यदि हजुरहरूको स्कुलमा चाहिँ 100 मार्क्सको आधारमा हजुरहरूलाई मार्क्स दिने चलन छ, मेरो स्कुलमा चाहिँ 50 मार्क्सको आधारमा चाहिँ मार्क्स दिने चलन छ, एउटै सब्जेक्टको कुरा गर्दैछु है मैले, र अर्को साथीको स्कुलमा चाहिँ ग्रेडमा दिने चलन छ भने हामी तिनजनाले कम्पेयर गरौँ न त भन्दाखेरि हामीलाई चाहिँ एकछिन त कन्फ्युज हुन्छ नि त। हो, त्यही नै हो, एउटै रुल सबैलाई, हजुरहरूको स्कुलमा, मेरो स्कुलमा, साथीको स्कुलमा एउटै ग्रेड अनुसार अथवा एउटै पर्सेन्टेज मार्क्स अनुसार दियो भने हामीले कम्पेयर, ए तिम्रो भन्दा त मेरो पर्सेन्ट धेरै आएछ, तिम्रो भन्दा मेरो ग्रेड धेरै आएछ, तिम्रो भन्दा मेरो मार्क्स धेरै आएछ भनेर हामीले कम्पेयर गर्न सजिलो हुन्छ नि। हो, त्यही नै हो, यो एकाउन्टिङको लागि पनि प्रिन्सिपल हुन्छ। र त्यो भनेको के हो भन्दाखेरि set of accepted accounting rules, एउटा रुल्सको सेट हो, एउटा गाइडलाइन्सको सेट हो, एउटा प्रिन्सिपलको सेट हो, होइन? Set of accepted accounting rules, guidelines अनि प्रिन्सिपलहरू जुन चाहिँ के गर्दाखेरि प्रयोग हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू तयारी गर्न, त्यो चाहिँ पर्फेक्ट म्यानरमा तयार गरिन्छ, कन्सियस माइन्डले तयार गरिन्छ र कन्सिस्टेन्ट तरिकाले तयार गरिन्छ, होइन? हामीले एकाउन्टिङ स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट त तयार गर्छौँ, तर हचुवाको तालमा तयार गरिदियौँ, रुल्सहरू नै फलो गरेनौँ भने भोलि ल तपाईँको र मेरो एउटै खालको पसल छ र अब पसलमा कति नाफा कति घाटा भएछ, हामी एउटै मूल्य राखेर हामीले व्यापार गरेका हौँ, एउटै तपाईँको नि मेरो खर्च एउटै भएको हो, तपाईँले नि 5 लाख राखेर व्यापार गर्नुभएको, मैले नि 5 लाख राखेर व्यापार गरेको, तपाईँको र मेरो खर्च उस्तै थियो, ल हिसाब देखाउनुहोस् त कति नाफा गर्नुभएछ कति घाटा गर्नुभएछ भन्ने हिसाब गर्दाखेरि भोलि तपाईँको आफ्नै तालको हिसाब छ, उसको आफ्नै तालको हिसाब छ, लास्टमा क्यालकुलेसन नै मिस्टेक छन् अथवा कम्पेयर गर्ने मेथडै छैन भने त त्यो अर्थहीन हुन्छ, होइन? त्यसैले एकाउन्टिङमा पनि हामीले रुल्स, रेगुलेसन, गाइडलाइन्सहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै नेपालमा ट्राफिक रुल्स हामीले फलो गर्छौँ, एक्जाममा तपाईँको मार्क्सको प्याटर्न हुन्छ अनि जिपीहरू दिने प्याटर्नहरू हुन्छ, त्यो फलो गर्छौँ। त्यस्तै एकाउन्टिङको रुल हुन्छ जुन चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। यसलाई सामान्य अर्थमा भन्नुपर्दा एकाउन्टिङको रुल भनेर सम्झिनु भयो भने हजुरहरूलाई सबैभन्दा सजिलो हुन्छ है त। कुरा गरौँ फिचर्स अफ ग्याप। ग्यापको के के फिचर्सहरू छन् भन्ने विषयमा सुरुमा रहेको छ युनिफर्मिटी। यसलाई चाहिँ नेपालीमा एकरूपता पनि भनिन्छ। एकरूपता कसरी भनिन्छ भने तपाईँको र मेरो बिजनेस एउटै खालको छ। उदाहरणको लागि मैले किराना पसलको उदाहरण दिइराखेको हुन्छु। तपाईँ राम हुनुहुन्छ, म पारस भएँ, एउटै खालको प्रकृतिको, एउटै प्रकृतिको बिजनेस छ, हामीले गरिने कारोबारको प्रकृति एउटै हुन्छ र हामीले हिसाब किताब गर्ने प्रकृति पनि एउटै हुन्छ। त्यो हिसाबले रामले सामान बेचेको रेकर्ड त्यही अनुसार राखिन्छ भने पारसले सामान बेच्यो भन्ने रेकर्ड पनि रामले राखे जस्तै त्यही अनुसार राखिन्छ। त्यसलाई चाहिँ ग्यापको फिचर चाहिँ युनिफर्मिटी हुनु पर्यो, एकरूपता हुनु पर्यो, उस्तै उस्तै हुनु पर्यो, होइन? रामको रेकर्ड राख्ने तरिका फरक, मेरो रेकर्ड राख्ने तरिका फरक भयो भने त्यसमा युनिफर्मिटी आएन। र अर्को छ कन्सिस्टेन्सी, निरन्तरता। यो चाहिँ कसरी हुन्छ भने हामीले एउटा वर्षमा एक थरी गरेर क्यालकुलेसन गर्छौँ र अर्को वर्षमा पनि त्यही अनुसारको क्यालकुलेसन गऱ्यौँ भने त्यसमा चाहिँ निरन्तरता आयो। उदाहरणको लागि एउटा डिप्रिसिएसन क्यालकुलेसन गर्ने मेथडहरू हुन्छ, भेरियस मेथड हुन्छ, जस्तै स्ट्रेट लाइन मेथड हुन्छ, तपाईँको म्याकर्स मेथडहरू, थुप्रै मेथडहरू हुन्छ। अब यो वर्षमा यो सिस्टमबाट डिप्रिसिएसन गरिन्छ भन्यो भन्नुहुन्छ भने अर्को वर्ष पनि त्यही डिप्रिसिएसन अनुसार हामीले गर्नुपर्ने हुन्छ, होइन? त्यही भएर कन्सिस्टेन्सी हुनु पर्यो। एक वर्षमा चाहिँ छुट्टै मेथड गर्ने, अर्को वर्ष छुट्टै मेथड गरिन्छ भने त्यसमा चाहिँ निरन्तरता देखिएन है। रिलायबिलिटी, विश्वसनीयता। विश्वसनीयता कसरी हुनु पर्यो भने हजुर एकाउन्टेन्ट हुनुहुन्छ, 20,000को तपाईँको नाफा भएको छ, तपाईँलाई लेख्न मन लाग्यो 30,000, त्यसमा विश्वसनीयताको कुरा आएन। नाफा 20,000 30,000 भएको छ, तपाईँले 20,000 लेखिदिनु भयो, त्यसमा पनि विश्वसनीयता भएन, होइन? नाफा हुन्छ नाफै लेख्नु पर्यो, घाटा हुन्छ घाटै लेख्नु पर्यो, त्यसमा चाहिँ विश्वसनीयता जे छ त्यही लेख्न सक्नु पर्यो। र अर्को कुरा रह्यो कम्पेरेबिलिटी। मैले अघि नै पनि हजुरहरूको मार्क्स सिस्टमलाई देखाएर उदाहरण दिएँ। उदाहरण कस्तो थियो भने तपाईँको स्कुलमा एक थरी ग्रेडिङ सिस्टम, मेरो स्कुलमा एक थरी ग्रेडिङ सिस्टम, साथीको स्कुलमा एक थरी ग्रेडिङ सिस्टम भयो भने हामीले कम्पेयर, ल हामी पढ्ने क्लास त एउटै हुन्छ, ल कति मार्क्स लिएर आयो त साथी भन्दाखेरि मेरो त 100मा 50 आयो, 100मा 90 आयो भन्दा तपाईँको 50मा 49 आएको हुनसक्ला। त्यसमा कम्पेयर गर्न हामीलाई केही न केही अप्ठ्यारो हुन्छ। अनि अर्को साथीकोमा ग्रेड ए आएको हुनसक्ला, बी आएको हुनसक्ला, सबैलाई क्यालकुलेसन गर्दाखेरि थोरै झन्झट चाहिँ हुन्छ, होइन? त्यसले गर्दाखेरि सबैको 100 मार्क्सकोमा हो भने ए फलानाको 60 आएछ, मेरो 70, अर्को 80 आएछ भन्दाखेरि सजिलो भयो। ग्रेडमा हो भने एबिसी भनेर छुट्याउन सजिलो भयो। हो, त्यस्तो खालको कम्पेयर गर्न मिल्ने हुनुपर्छ, होइन, ग्यापको फिचर्स चाहिँ। अर्को छ रिलिभेन्स भन्ने छ, उपयोगी जानकारी। यसमा चाहिँ किन भनिन्छ भने हामीले विभिन्न ब्याङ्कमा लोन लिन जानुपर्छ, एकाउन्टेन्टहरूलाई विश्वास गरेर हामीले, उदाहरणको लागि म एकाउन्टेन्ट हुँ, मैले चाहिँ कुनै कम्पनीमा एकाउन्टेन्ट गरिरहेको छु, मैले विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरू तयार गरेको हुन्छु, त्यही आधारमा ब्याङ्कले लोन दिन्छ, इन्भेस्टरले इन्भेस्ट गर्नुहुन्छ, क्रेडिटरले हामीलाई विश्वास गर्नुहुन्छ, गभर्मेन्टलाई हामीले ट्याक्स तिरिन्छ, होइन? मैले भन्दै आएको कुराहरू हुन्। त्यही रिलिभेन्स हुनु पर्यो, हाम्रो डाटा करेक्ट हुनु पर्यो, सही तरिकाले इन्ट्री गरेको हुनु पर्यो, सही तरिकाको क्यालकुलेसन हुनु पर्यो, उपयोगी जानकारी। त्यही जानकारीले गर्दाखेरि हामीले डिसिजन गर्नुपर्ने हुन्छ, हामीले लोन लिनुपर्ने हुन्छ, हामीले ट्याक्स दिनुपर्ने हुन्छ। जानकारी नै उपयोगी भएन, रिलिभेन्स भएन भने त्यो हाम्रो कम्पनीलाई नै घाटा, आफ्नो व्यक्तिगत हिसाबमा पनि नराम्रो छाप पर्न जान्छ। त्यसले गर्दा चाहिँ GAAP, generally accepted accounting principle, relevance हुनु पनि जरुरी छ है। अर्को छ अन्डरस्ट्यान्डेबिलिटी। हामीले यदि कुनै सेयर अथवा सहकारी ब्याङ्कहरूमा हामीले सेयर खरिद गरेका छौँ, हामीले फाइनेन्सियल स्टेटमेन्टहरू हेर्छौँ, फलानु ब्याङ्क यति पर्सेन्ट नाफा बाँडेको छ यो सालमा, अथवा अघिल्लो वर्षमा यति डिभिडेन्ड बाँडेको छ, अहिलेको वर्षमा यति स्टकहरू बाँडेको छ भनेर हामीले जुन स्टेटमेन्टहरू हेर्छौँ, जुन न्युजहरू हेर्छौँ, त्यो सजिलै अन्डरस्ट्यान्डेबिलिटी हुनु पर्यो। किनभने लगानी गर्नेहरू त पढे लेखेको मान्छे नि हुन सक्छन्, नपढेको मान्छे नि हुन सक्छन्। थोरै पढ्नलाई गाह्रो भएको अवस्थामा चाहिँ कुनै कुनै टर्म्सहरू गाह्रो हुने ठाउँ छुट्टै छ, तर सामान्य बुझ्ने मान्छेले बुझ्ने तरिकाले लेखिएको चाहिँ हुनुपर्छ है। त्यही भएर यिनै थियो छवटा फिचर्स अफ ग्याप। यसलाई चाहिँ सामान्य तरिकामा इङ्ग्लिस नेपालीमा लेखाइदिएको छु। युनिफर्मिटी हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, रिलेभेन्स हुनु पर्यो, रिलायबिलिटी हुनु पर्यो, कम्पेयर गर्न मिल्ने हुनु पर्यो र अन्डरस्ट्यान्डेबिलिटी हुनु पर्यो। अरू हजुरहरूले थप्दै पनि जान सक्नुहुन्छ, जुन चाहिँ त्यही हो। सामान्य भाषामा भन्नुपर्दाखेरि ग्याप भनेको एउटा बेसिक रुल हो, प्रिन्सिपल हो, गाइडलाइन हो। के को भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट तयार गर्दाखेरि हामीले यत्तिकै हचुवा तालमा इन्ट्री गर्न पाइँदैन। एकाउन्टिङ रुलमा बसेर, एकाउन्टिङको बेसमा बसेर हामी उभिनुपर्छ भनेर चाहिँ सामान्य तरिकामा बुझ्न सक्नुहुन्छ है। सो आजको क्लास यति नै थियो, छोटो मिठो। केही छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र भोलि हामी चाहिँ कन्सेप्ट अफ एकाउन्टिङ पढ्छौँ। एकाउन्टिङका विभिन्न रुल्सहरू, बेसहरू के के छन् भनेर हामी हेर्छौँ। त्यसको लागि तयार भएर बस्नुहोला। हस् त, धन्यवाद।